हिजो भएको सामुदायिक विद्यालयतर्फको नतिजा चाहिँ हामीले यहाँ टेबल गरेका छौँ। त्यस अन्तर्गत शैक्षिक सत्र 2082 सालको एसईई परीक्षामा चाहिँ मेची नगरपालिकाका जम्मा 17वटा सामुदायिक विद्यालय का साधारण धारका 17वटा विद्यालय र प्राविधिक धारको एक गरी, प्राविधिक धार पनि साधारण धार पनि एउटै स्कुलमा चलेको धुलाबारी मावि भएकोले जम्मा 17वटा स्कुलका जम्मा 988 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित भएकोमा 540 जना विद्यार्थी चाहिँ कक्षा 11 पढ्न योग्य भएका छन्। त्यस पछाडि त्यो कक्षोन्नति भएका 540 जना विद्यार्थीहरूको प्रतिशत चाहिँ 54.66% हुन्छ। त्यस्तो अवस्था छ भने सामुदायिक विद्यालयतर्फ गत वर्ष जिपिए 4 ल्याउने विद्यार्थीहरू थिएनन्। यो वर्ष चाहिँ धुलाबारी माविका सुमन राजवंशी र बाल सेवादिनी माविका जेनिस भट्टराईले जिपिए 4सम्म ल्याएको अहिलेको प्रारम्भिक नतिजा यस प्रकारको रहेको छ सर।
यो गएको वर्षको तुलनामा प्रगति हो सर?
गएको वर्षको तुलनामा हाम्रो गत साल चाहिँ 48% सामुदायिक विद्यालयको नतिजा रहेकोमा यो वर्ष 54.66% भनेको करिब करिब 7% विद्यार्थीहरू चाहिँ गत सालभन्दा सामुदायिकमै सुधार भएका छन्, बढी उत्तीर्ण भएका छन्। गत साल जनता माविले 100% नतिजा हासिल गरेकोमा यो वर्ष पनि सामुदायिक विद्यालयतर्फ मेची जनसाधारण मावि मेची नगरपालिका 2ले आफ्ना 34 जना विद्यार्थी सबै कक्षोन्नति गराएर 100% नतिजा निकाल्न सफल भएको छ।
सामुदायिकबाट होइन?
हजुर।
अब चाहिँ के छ अवस्था?
प्राइभेटको चाहिँ नतिजा सबै सङ्कलन भइसकेको छैन। हामीलाई प्राप्त जानकारी अनुसार धुलाबारीमा होइन, इस्टोराइजन माविका एकजना विद्यार्थी र तारापुञ्ज इङ्ग्लिस स्कुलका एकजना विद्यार्थीको चाहिँ जिपिए 4 आएको छ। अरू विवरणहरू चाहिँ सङ्कलन भइरहेछ। सबै आइसकेपछि हामी यसलाई पुनः पस्काउने छौँ। चाहिँ सामुदायिक संस्थागतको हामीलाई प्राप्त भएको छैन, त्यो हामी सङ्कलन गरिरहेछौँ। भोलिसम्ममा त्यो हाम्रो संस्थागत विद्यालयसँग भोलि बसाइ पनि भएको हुनाले त्यो समयसम्म हाम्रो प्राप्त हुन्छ।
सामुदायिक प्रगति भइराख्दाखेरि आगामी योजनाहरू चाहिँ केही छ?
सामुदायिक विद्यालयको लागि हामीले विगतमा सञ्चालन गरेका कार्यक्रमको निरन्तरता त हुन्छ नै र अब नगरपालिकाले सामुदायिक विद्यालयको नतिजा सुधार गर्ने विद्यालयहरूलाई प्रोत्साहन गर्नुपर्ने र कमजोर नतिजा ल्याउने विद्यालयहरू पनि केही हुनुहुन्छ। अझै पनि कमजोर नतिजा ल्याउने विद्यालयहरूलाई चाहिँ विद्यालयको पठन पाठनमा सुधार ल्याउनको लागि विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त समय पठन पाठन गर्ने, अभिभावकहरूले चाहिँ एउटा अहिले हामीले 8को परीक्षा पनि गर्दाखेरि पनि त्यो कुरा फिल भयो, विद्यार्थीमा एउटा पढ्ने आदतको निर्माण गर्ने, शिक्षकलाई चाहिँ आफ्नो विषयप्रति गम्भीर बनाउने र अभिभावकलाई पनि आफ्नो नानीहरूले कति पढे, के पढे, ठिकसँग पढेका छन् कि छैनन् भनेर विद्यालयको शिक्षकसँग जोड्ने कुराहरू गर्न हामी खोजिरहेका छौँ। त्यसरी जोड्दाखेरि चाहिँ यो नतिजामा सुधार भएको छ। हाम्रा विभिन्न सरकारका तिनै तहका सरकारका कार्यक्रम सञ्चालनका दौरान गत सालभन्दा नतिजा सुधार भएकोले गर्दाखेरि यो नतिजा चाहिँ अलिकति लागि पर्दाखेरि अझै राम्रो नतिजा ल्याउन सकिन्छ भन्ने पनि लागेको छ।
भनेको यो आज
नतिजा सुधारमा लाग्नु भएको छ। केही विद्यालयहरूको नतिजा सुधारमा अलिकति गम्भीर रूपले लाग्नुपर्ने पनि अवस्था छ। यद्यपि हाम्रो चाहिँ शून्य नतिजा गत साल पनि थिएन, यो वर्ष पनि छैन र 100% नतिजा गत साल पनि थियो, यो वर्ष पनि थियो र टोटलमा चाहिँ गत सालको भन्दा करिब 7% नतिजा सुधार हुनु भनेको सामुदायिक विद्यालयको पठन पाठन र शैक्षिक स्तरमा चाहिँ गुणस्तरमा सुधार भएको भन्न सकिन्छ।
अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरेकै कारण अलिक सुधार भएको हो कि के एनालाइसिस यसो केही गर्नुहुन्छ सर?
अवश्य पनि अङ्ग्रेजी माध्यमबाट पढाइ हुने विद्यालयको नतिजा स्वाभाविक हिसाब किताबले उच्चतम नै रहेको छ। यो कुरामा सत्यता छ। कमजोर विद्यालय भन्नाले हामीले औसत नतिजा हाम्रो 54% भयो भने 54%भन्दा कम नतिजा ल्याउने विद्यालयलाई हामी कमजोर नै भन्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ ती स्कुलको नतिजा चाहिँ औसतभन्दा कम छ सामुदायिक विद्यालयको।